अब चाहिँ हामी माथि भ्यू पोइन्टमा जानु लाग्यो। कति 3:30 4 बज्यो। अनि 2:30 बजी सुतेको, आँखा पनि सुन्ने होला यहाँ हेर्दाखेरि। आवाजले पनि चिन्नुभयो हामी रातभर सुतेन भने चाहिँ हामी सबै आएको जति जान्नौँ होला, 1 2 3 4 5 6 जना जान्छौँ होला। अब चाहिँ हिँडेको, लट्ठी पनि ल्याएँ मैले।
अब हामी यात्रा सुरु गरिन्छ यहाँबाट ठ्याक्कै देवचुलीको डाँडासम्म। यहाँ हामी हिजो नाच्ने, राति चिसोले गर्दा घाँटी सुकेको छ। फेरि पनि यो यस्तो हेल्थ तलमाथि फ्लक्चुएट हुँदा पनि हामी आफ्नो ट्राभलिङ कन्टिन्यू गरिरहेको छौँ।
भाइहरू हाम्रो भाइ ल
Waiting. Devchuli is calling. Okay, let's go, let's go, let's go, let's go, let's go, let's go.
ल गाइस, अब चाहिँ जान्छौँ। अब हामी जाने हो कि होइन?
एकदम जाने, एकदम एकदम।
कतिको एक्साइटेड छौ त? तिमी फर्स्ट टाइम होइन? म पनि फर्स्ट टाइम हो।
फर्स्ट टाइम।
ए लाइट बाल्ने हो यहाँ अगाडि। के हो त? झोलाभित्र राख न, तिम्रो झोलाभित्र राख के। अब चाहिँ हामी यसरी हिँड्यौँ। आँखा चाहिँ अब केही देखिनँ, अब माथि उज्यालो भएपछि खिच्छु। अँधेरोमा आधा आधा कता पुगिसक्नु भयो खै। अब चाहिँ चल्दिएको है गाइजहरू। हाम्रो नाइट भ्यू, हाम्रो काले भाइबाट देखियो, यो भ्यू देखिएन। हाम्रो अर्को भाइ यहाँ छ, देखिएन यो पनि, यो देखियो देखियो। हाम्रो भाइ गोरो देखियो यता त। अरू देखिएन, यो चाहिँ दिउँसो देखाउँछ।
हामी हावा पानी बतास केही नभनी हामी हाम्रो यात्रामा हिँड्दैछौँ। त्यो अँधेरो यात्रामा हाम्रो सुनौलो भविष्यको लागि होइन, सुनौलो दृश्यको लागि हिँड्दैछौँ। सुनौलो भविष्यको लागि अरू नहिँडेला। कस्तो राम्रो भ्यू छ यो क्यामेराले क्याप्चरै गरेन क्या। मान्छे स्ट्रगल
म ढले गाइज, आँखामा निन्द्रा नपुगेर।
दुइटा गाइजहरू आउँदैछन् हाम्रो सुनौलो दृश्यको लागि। ऊ हेर घाम निक्लिसक्यो, हेरु रेतो रातो रातो।
यत्रो भइसक्यो। म चाहिँ आधा बाटो पुगेँ, आधा होइन अब त पुग्न लागेँ। मलाई भाइले गर्दा पुग्यो। मेरो घाँटी पनि दुखेछ, एकदम निन्द्रा पुग्यो होइन। अनि निन्द्रा नपुगेपछि कसरी हिँड्न सकिन्छ? हाम्रो त सुजल भाइ होइन लोडलाई त छेउमा नजा है। हाम्रो त सुजल भाइ उता म यहाँ छु, विवेक यहाँ छन्।
पुग्यो फाइनली।
बिहान कति बजी हिँडेको बल्ल पुग्यो। हावाले त म उड्ने हावा लाग्यो गाइजहरू, म उड्न नि सक्छु। यस्तो यस्तो भयो, म यहाँ लट्ठिक्यो। यस्तो खतरा देखियो भ्यू। भ्यू टावरमा आएर को सुत्छ, सौरभ पनि सुत्छ। भुस पऱ्यो रातभर नाचेर यहाँ लुकेर बसेर। ओए सुजल, मैले तँलाई खोजेर बसेको थिएँ रातो ज्याकेट भन्दै। ऊ त फुच्चीसँग झुक्किएको म। खिचिस् भ्यू
घाममा उदाम भयो।
यता हेर ल।
आइस त ताती खेस, आइस त ताती खेस। केटी मान्छे तातो हुन्छ।
ल ज्याकेटमा राखिन। सौरभ पो सुत्यो। कपडा अब त राख्छ।
घाम पनि लाग्दैन म।
कपडा लिएर हिँड्नु त नहिँडेर अहिले यहाँ हेर्नु न, मलाई के गरे ठुलो मेले हेर्नु न, सजाएर त के अरे हेर्नु।
नगर जाडो भएर मोर लगाइसक्यो, मोर लगाइसक्यो जाडो।
म त आनन्द, म त यहाँ कहाँ अरे माउन्ट एभरेस्ट चढे पनि हुन्छ।
नगर।
हाम्रो भाइहरू पनि यता दुईजना, सौरभ उता गयो। गाइज यही हेर्न आएको हामी 4:30 बजी उठेर। हिमाल चाहिँ यता देखिरह भ्यू। अनि यहाँ म, अनि यहाँ tiger biscuit. What a combo. हाम्रो सुजल भाइ छ यहाँ।
And two tigers are sleeping.
Two tigers dead dead. अनि यहाँ म खान्छु लास्ट भोक लाग्यो। कागज नफाली भनेको। खतरा यो।
यो आएदेखि नन स्टप सुत्यो, यिनीहरू पनि भर्खर उठेका। हामीहरू चाहिँ देवचुली पुग्यौँ। अघि त यस्तो निद्रा आँखै हेरेर भिडियो गराएको थिएन। अनि हामी चाहिँ हामी आउन चाहिँ 8जना आएको थियो। किप क्वाइट। हामी आउन चाहिँ 8जना आएको थियो। अनि हामी चाहिँ यहाँ टपमा चाहिँ हामी 5जना, यता ल 5जना छौँ हामीहरू, लास्टमा 5जना।
यो त राम्रो छैन, यो त राम्रो छैन, यो त राम्रो छैन।
ओन्ली 5, 5 पाण्डव।
0.5 राम्रो देखिन्छ कि।
Outfit of the day, हाम्रो देवचुलीको आउटफिट देखेन, जुत्ता हाम्रो के अरे गोल्ड स्टार, प्यान्ट मेरो युजल, स्नेहको टी सर्ट, यो
बनाएर।
खतरा ल्याइदिन्न। यो फेरि mobile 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 भनेको चाहिँ अब यहाँबाट फर्किन लाग्छ हो। अघि नै हामी उता बसेको थियौँ, अब बल्ल भ्यू टावरमा चढ्ने पालो चाहिँ हाम्रो आयो, बल्ल खाली भयो, कोही पनि छैन। लास्ट पनि हामी आउँदा पनि बिहान आउँदा लास्ट हामी थियौँ, जाँदा पनि लास्ट हामी छौँ। अब हामी यो भ्यू टावर चढ्छौँ, चढ्दैनस् आइज। हामी भ्यू टावर चढ्ने यहाँ चाहिँ उडाउँछ कि आउनु मोबाइल। गाइस यहाँबाट चाहिँ यस्तो देखिन्छ देख्छु 360 यहाँबाट चाहिँ बस्न सकेन म, मलाई उडाउला जस्तो भयो यो हावाले, खतरा देखियो। उता त उसले त ठ्याक्क म यहाँ आएर झर्दैछु है। म उडाएँ। ओ यहाँ त कस्तो राम्रो फोटो हालेर बस्छ, मैले खिचिदिन्छु। हामी चाहिँ फर्क्यौँ यहाँबाट। अब चाहिँ हामी ओह्रालो झर्दै थियौँ। अघि आउँदाखेरि केही पनि खिच्न पाएन किनभने मेरो हालत टाइट थियो, आँखा पनि देखेको थिएन मैले सिरियसली। त्यो रातिमा त म त्यही तोरा खेल्छु हुन्छ, आँखा चाहिँ गराउनु जानु पर्दो रहेछ। मजा आयो त। मेरो भाइहरू कस्तो कता गइसक्यो, सुजलहरू त पुगिसक्यो क्या त। ल कसरी झर्ने हो भन्ने कुरो हो क्या बाटो यहाँ। हाम्रो ल सेम सेम लट्ठी भयो यो दिदीसँग।
फाइनल्ली
फाइनली फाइनली
फाइनली लौरो भेटियो।
राख्न पनि कस्तो ठाउँमा
यस्तै स्ट्रगल हो नि त। अनि स्ट्रगल होइन, धन्नै स्ट्रगल, धन्नै मान्छे हो सर लुटे भयो भन्ने
लडे लडे धन्न गाइस धन्न, यिनीहरूले कराएर हो क्या मलाई।
झन्न लडेन। राइडर
गाइस मलाई लास्ट गाह्रो भयो, मेरो खुट्टाले जवाफ दियो, मेरो खुट्टा यहाँ सड्कियो र यहाँ हिँड्नै सकेन। मलाई भाइहरूले कराइरहेछन्। मेन यो यसले कति करायो, यसलाई घर घर मैले जाने हो यसले म के।
होइन कि केही पनि बोकेन, आफ्नो ज्यान पनि बोक्न सकिएन कि केही बोकेन।
अनि मेरो खुट्टा यस्तो भएपछि कसरी बोक्ने त, बोकेर लैजा भनेको नलैजाने रे।
ट्रेकिङ आएको नै हिँड्न भन्नु पऱ्यो।
इस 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 समात्न चाहिँ फर्स्ट टाइम समातेको थियो, खै के भयो समात।
लोटाइदिन्छ अहिले, लोटाइदिन्छ, लोटाइदिन्छ।
अँ हुनसक्छ विवेक हो। अनि हामी चाहिँ बिहान 4:30 बजे गएको थियौँ, के चाहिँ रुमबाट उहाँ चाहिँ 6 बजे पुगेको थियौँ। अनि बाटो अनुसारको भ्यू छैन, बाटो अनुसारको भ्यू छैन है गाइस। जरुर नआउनु होला, यहाँ आउनुभन्दा खुमै जानु होला। बाटो गाह्रो हो तर भ्यू चाहिँ त्यस्तो वर्थ it टाइपको चाहिँ छैन है। मलाई त्यही भन्नु थियो, म राखेँ ल, चार्ज पनि छैन। अब तल होटेलमा गएर भेट्छु ल गाइज।
ट्रेकिङ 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 भन्दै हिँड्थेँ, अहिले खुट्टा दुखेर फाल्दै हिँडेछ। यस्ता पनि ट्रेकिङ आउने, यस्ता नै ट्रेकिङ आउने, छ्या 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 छ्या।
चाहिँ यहाँबाट फर्किसक्यौँ, मेरो खुट्टा लास्ट दुखेछ। अब हामी चाहिँ यहाँबाट फर्क्यौँ। रमाइलो एक्सपिरियन्स भयो, लाइफ टाइम मेमोरिज पनि भयो हाम्रो भाइहरूसँग आउँदाखेरि। यो
मलाई अँगाली देऊ तिम्रो त्यो न्यानो अँगालोमा। यो
हाम्रो सिङ्गर भाइ, ल कस्तो भयो त तिमीहरूलाई?
ए रमाइलो चिल्लाक्स, रमाइलो हरियाली,
हाम्रो सबभन्दा रमाइलो गरेको चाहिँ हाम्रो श्याम भाइले हो।
यस्तो हरियाली छ, हरियाली हेरियो, हरियालीसित मिलेर नाचियो, रमाइलो।
नाचियो झुमियो होइन। फाइनली हामी पुग्यौँ। बस खै आहा के अरे त्योमा जाने हो कि थाहा छैन। अब चाहिँ डाइरेक्ट घर जाने हो। यस्तो गर्मी भएको, यस्तो गर्मी भयो, यस्तो भोक लाग्यो, भोकले पनि तिर दिमागै उस गर्नु। मेन त मेरो यहाँ खुट्टालाई उस भयो, दुखेर यस्तो भयो, गाह्रो भयो। अरू त रमाइलो भयो। अब चाहिँ घर पुगेर म भ्लग खोज्छु है। म कराइरहन् मेरो भाइहरू। उयो बसमा जाने हो थाहा छैन कुनमा जाने हो। मेरो भाइहरू त्यहाँबाट हेरेँ यहाँ गरेँ मलाई।
हिँडेर जानु 4 वर्ष बस्नु ठिक नि।
गाइज गाइज हाम्रो गाडी चाहिँ होइन छ त्यो अघिको उ त्यहाँ भएको। अब यहाँ चटपट बनाउनलाई हाम्रो सौरभ नेउपानेले स्टार्ट गर्दैछ।
दा राख्दा यो उसमा गोजीभित्र,
चटपट बन्यो है, चटपट बन्यो। मेरो भाइ सौरभ नेउपाने जहाँ पनि कुकम्यान यही हो, कुक सेफ।
गोजीभित्र राख न।
कस्तो हो त शिव?
शिव कस्तो
ओ शिव कस्तो हो? कस्तो हो?
चटपटे कस्तो मिठो बनाउँछ सरोले, मिठो बनाउँछ।
आइज अब सबै त चटपटे बसेर
ल गाइज अब चाहिँ केही पनि छैन, भात धोइसकेको। अब यतिकै
श्यामे तैँले अमिलो खान्छस् नि के छ?
अमिलो भयो।
खाने त्यहाँ।
अर्को खाएर गाडी कहिले आउँछ तब खोज्छु। गाडी कुर्दा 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 मेरो भाइ चाहिँ निदायो त्यही कुर्सीमा मजाले।
ल अन्ताक्षरी खेलौँ, अन्ताक्षरी।
हामी यहाँ गाडी कुर्दैछौँ, हामी गाडी कुर्दैछौँ।
बोरेर
फ्रस्ट्रेसन लेभल हाई भयो है गाडी नपाएर यहाँ त।
राम्रै बसिन होला है।
3 घन्टा 4 घन्टा 5 घन्टा हुन लागिसक्यो।
धन्नै यस्तो बस्नु त भाइ, त्यहाँ बसेको।
बौलाइन त पाकिन्थ्यो। अब कहिले आउने गाडी आएर, अब गाडी आएपछि म खिच्छु। ल्यायो गाडी, यिनीहरू त्यहीबाट उठ्यो, आयो गाडी। खै गाडी फाइनली 3 आवर्स पछि स्क्याम भएर अनि फेरि हामी यहाँ बसेको है गाइजहरू, फेरि अन्ताक्षरी खेल्दैछौँ। हामीहरू फर्क्यौँ, यहीँबाट स्टार्ट भएको थियो, यहीँबाट फर्क्यौँ। गाइज अस्ति पनि यहीँबाट भिडियो स्टार्ट गरेको थिएँ, अब यहीँबाट इन्ड गर्छु। अब हामी घर पुग्यौँ। ओके गाइज मेरो खुट्टा पनि सुन्नेर यस्तो भयो यहाँ। Okay guys, see you next vlog, bye. ल बाई बाई।
बाई बाई। रमाइलो भयो, रमाइलो भयो।
कस्तो भयो त तँलाई त?
ट्रेकिङ चढ्दा चाहिँ एकदम गिरी भएको थियो, तर रमाइलो भयो।
हो ए राम्रो।
तिनचोटि झन्डै लडिनँ म।
ल bye.
Lions roaring in the morning sun, searching for a long